श्रीमतीलाई डिबी परेपछि श्रीमतीसँगै माओवादीबाट निर्वाचित वडा अध्यक्ष गए अमेरिका। सेवाग्राही र वडा सदस्यहरूलाई शास्ति, तर सेवा सुविधा वडा अध्यक्षको खातामा। दर्शकबिन, यदि संसारमा घोर पाप केही हुन्छ भने जनताको मत पाएर जनताको सेवा गर्छु भनेर शपथ लिएर जनताकै काम नगर्नु हो। त्यस्तै घटना घटेको छ। हो दर्शकबिन, जहाँ जनताले मत दिएर फुलमालाले अबिर जात्रा गरेर कुर्सीमा राखेको जनप्रतिनिधि नै छैनन्। यो अचम्मको घटना हो कास्कीको मादी गाउँपालिका 12 को, जहाँ नेकपा माओवादी केन्द्रबाट निर्वाचित वडा अध्यक्ष कृष्णराज दाहाल एक वर्षदेखि अमेरिकामा छन्। श्रीमतीलाई डिबी परेपछि गत वर्ष असारमा वडा सदस्यलाई कार्यवाहक दिएर अमेरिका पुगेका दाहाल फर्किएका छैनन्। केही दिनलाई वडा बाहिर रहने भन्दै उनले महिला वडा सदस्य लक्ष्मी गिरीलाई 2081 असार 16मा कार्यवाहक वडा अध्यक्षको जिम्मेवारी दिएका थिए। दाहालले परिवारका सदस्य दुर्घटनामा घाइते भएकोले उपचारका लागि एक सातालाई काठमाडौँ जानुपर्ने कारण देखाएका थिए। धेरै दिन काम नपर्ने र फर्किहाल्ने भनेपछि गिरी कार्यवाहक सम्हाल्न तयार भएकी थिइन्। तर त्यसको 2-4 दिनमा दाहाल अमेरिका उडे। अमेरिका पुगेपछि उनले 2 महिनामा फर्किने अर्को सन्देश पठाए। पछि फेरि 6 महिनाको समय मागे। एक वर्षमा फर्किने भनेर अन्तिम मौका मागे। एक वर्ष हुँदा पनि उनी फर्किएका छैनन्। वडा अध्यक्षले पटक पटक झुट बोलेपछि गिरीले कार्यवाहक सम्हाल्न नसक्ने भनेर 2 पटक गाउँपालिकाको कार्यालयमा निवेदन दिइसकेकी छन्। गाउँपालिकाका अध्यक्ष र कार्यपालिकाले अन्य विकल्प नभएकोले जिम्मेवारी नछाड्न आग्रह गरे। त्यसपछि गिरी नै कार्यवाहक वडा अध्यक्षको जिम्मेवारी सम्हाल्दै आएकी छन्। अरू 3 जना वडा सदस्य पोखरा र काठमाडौँ बस्ने भएकोले आफूले नै जिम्मेवारी सम्हालेको उनले बताइन्। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुने बेला गत असारमा वडा अध्यक्ष सम्पर्कविहीन रहेको विषय गाउँसभामा काङ्ग्रेस एमाले उठाएका थिए। वडा अध्यक्ष दाहालको खोजी गर्ने निर्णय भएपछि गाउँसभाको अवरोध हटेको थियो। त्यसपछि असार 17मा मादी गाउँपालिकाले नीति तथा कार्यक्रम र बजेट पारित गरेको थियो। वडा अध्यक्ष दाहालले कार्तिक दोस्रो साता नेपाल फर्कने सन्देश पठाएको गाउँपालिका अध्यक्ष देवीजङ गुरुङले बताए। वडा अध्यक्ष दाहाल एक वर्षदेखि सम्पर्कविहीन भएपछि गाउँपालिकाले माओवादीको पालिका कमिटीलाई गत असार 5मा पत्र लेखेको थियो। पार्टीको सम्पर्कमा भए नभएको र उनको अवस्था जानकारी गराएर सहयोग गर्न अध्यक्ष देवीजङ गुरुङले पत्र पठाएका थिए। माओवादी मादी गाउँ कमिटी अध्यक्ष मित्रबहादुर गुरुङले वडा अध्यक्ष दाहाल पार्टीलाई पनि जानकारी नगराई अमेरिका गएको बताए। कान्तिपुर दैनिकको एक रिपोर्ट अनुसार वडा अध्यक्ष दाहाल अमेरिका हुँदा पनि उनको नेपाल स्थित ब्याङ्क खातामा सेवा सुविधा दखिला भएको छ। गाउँपालिकाको कार्यालयले उनी अमेरिका गएपछिको 5 महिनासम्म 7वटा शीर्षकमा करकटी गरेर कुल 1,33,650 रुपैयाँ उनको खातामा पठाएको छ। गण्डकी प्रदेश सरकारले 2077 सालमा बनाएको गाउँसभा, नगरसभा र जिल्ला समन्वय समितिमा सदस्यले पाउने सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनकै आधारमा स्थानीय तहका जनप्रतिनिधिले सेवा सुविधा पाउँछन्। उक्त ऐनले तलब वा पारिश्रमिक भनेर एकमुष्ट सेवा सुविधाको व्यवस्था गरेको छैन। ऐनले इन्धन, मोबाइल, यातायात, पत्र पत्रिका तथा इन्टरनेट सुविधा, अतिथि सत्कार, अनुगमन, समन्वय र सहजीकरण, चाडपर्व, भ्रमण भत्ता, बिमाको व्यवस्था गरेको छ। उनले अमेरिका गइसकेपछि अर्थात् साउनदेखि मङ्सिरसम्म यातायात सुविधा 7,500, पत्र पत्रिका तथा इन्टरनेट 17,500, टेलिफोन सुविधा 17,500, अतिथि सत्कार 30,000, अनुगमन 30,000, समन्वय र सहजीकरण 12,500 रुपैयाँ बुझेका छन्। यसबाहेक चाडपर्व सुविधा बापत 20,000 रुपैयाँ पनि उनको खातामा जम्मा भएको छ। गत पुसको गाउँ सभामा अनुपस्थित भएपछि सेवा सुविधा रोकिएको गाउँपालिकाका सूचना अधिकारी सुबोध खनालले बताएका छन्।